शिक्षा र विकास। शिक्षा भनेको मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। कुनै विषयमा ज्ञान लिनु वा दिनुलाई पनि शिक्षा भनिन्छ। शिक्षा भनेको ज्ञान हो। शिक्षा बिना मानिसको जीवन पूर्ण हुन सक्दैन। मानिसलाई आफ्नो जीवनयापन गर्नका लागि तयार पार्ने प्रमुख माध्यम नै शिक्षा हो। शिक्षा ग्रहण गर्नका लागि कुनै उमेर, जात, लिङ्ग, धर्म, संस्कारले छेक्न सक्दैन। मानिसले कोक्रोदेखि चिहानसम्म शिक्षा हासिल गरिरहेको हुन्छ। पूर्णरुपले कसैले कहिले पनि शिक्षा ग्रहण गरेको हुँदैन। शिक्षाकै कारण नै यो संसार छ। यदि शिक्षा नभएको भए यो संसार हुँदैनथ्यो। सायद शिक्षा नभएको भए यो संसार अन्धकारभित्र गुन्जिरहन्थ्यो होला। समाजमा मानिसले जन्मेपछि नै अनेक तवरबाट ज्ञान प्राप्त गरेको हुन्छ। कुनै वस्तु देखेर, सुनेर, छामेर पनि ज्ञान प्राप्त गर्न सकिन्छ। नेपालमा पनि शिक्षाको संस्थागत विकास हुनुपूर्व प्राचीन समयमा शिक्षा धर्ममा आधारित परम्परागत शिक्षा व्यवस्था थियो। धार्मिक शिक्षा अन्तर्गत गुरुकुल, गुम्बा, विहार, मठ मन्दिर आदि शिक्षाका केन्द्र थिए। शिक्षाको चेतनाले नै आज मानिस ढुङ्गे युगदेखि आजको मिसाइल युगसम्मको मानव सभ्यता विकसित हुँदै आएको छ। शिक्षाको चेतनाको चमत्कारिक कार्य दक्षताका कारणबाट नै चन्द्रमा र मङ्गल ग्रहसम्मको यात्रा गर्न सफल भएका छन्। त्यसैगरी इन्टरनेट र नयाँ प्रविधिका रूपमा देखा परेको छ। मोबाइल र इन्टरनेट मानिसको जीवनमा अभिन्न अङ्ग बनिसकेको छ। विद्यालय जाने उमेरका बालबालिका समेत फेसबुक र मोबाइल वा कम्प्युटर गेम खेल्न सहजै सक्छन्। आज मानिसहरूले डिजिटल प्रविधि र इन्टरनेटको माध्यमले विश्व ब्रह्माण्डकै सूचना प्राप्त गर्न सक्छ। मानिसमा शिक्षासँगै बुद्धि र जुक्तिको पनि विकास हुँदै आएको हो। त्यसैले शिक्षालाई विकासको प्रमुख आधार मान्नुपर्छ। यसरी मानव साधनको विकास सँगसँगै हरेक देशको राष्ट्रिय उत्पादन र आय वृद्धि हुनुको साथै न्यायोचित वितरण र सामाजिक कल्याणको प्रगति पनि हुँदै आएको छ। देश विकासका लागि चेतनशील, दक्ष र उत्पादनमूलक सिपयुक्त जनशक्ति खाँचो पर्छ। शिक्षाले नै उपयुक्त जनशक्तिको सिप र सृजनशीलता निर्माण गर्ने आधार हो। त्यसैले शिक्षा संसार बदल्ने एउटा आँखा हो भनिन्छ। अत हरेक देशले नयाँ खोज र आविष्कार गरी तद्रूपको शिक्षा व्यवस्था गरेका हुन्छन्। सातौं शताब्दीमा राजा अंशुवर्माले गरेको शिक्षा पद्धतिको वर्गीकरण एवं शैक्षिक परम्परा हेर्दा शैव, वैष्णव र बौद्ध सम्प्रदाय गरी तीन किसिमका विद्यालय चलेका थिए। प्राचीन शिक्षा पद्धति राजकुल पद्धति, प्रतिकुल पद्धति, ऋषिकुल पद्धति र गुरुकुल शिक्षा पद्धति नै प्रचलितमा थिए। त्यतिबेलाको शिक्षा पद्धति अनुसार शिष्यहरू गुरुको सान्निध्यमा रही ज्ञान आर्जन गर्ने व्यवस्थामा आत्मानुभूति, परलोक प्राप्त गर्नु नै शिक्षाको मुख्य उद्देश्य मानिन्थ्यो। यसरी मुलुकले आफ्ना सबै नागरिकलाई शिक्षाको पहुँच सुनिश्चित गर्ने हेतुले गरिएका प्रयासहरूको पूर्णता पाउन सकेको छैन। हाम्रो आर्थिक अभाव र फितलो योजनाले गन्तव्यमा पुग्न कठिनाई परेको देखिन्छ। शिक्षाको राष्ट्रिय नीति निर्माण गर्दा जनप्रतिनिधिहरू, समुदायका अगुवा, अभिभावक, शिक्षाविद्, शिक्षक, गैरसरकारी संस्था तथा नागरिक समाजलाई समेत सहभागी गराई छलफल गरी सही ढङ्गले प्रतिक्रिया अवलम्बन गराइरहनु पर्छ। किनकि शिक्षा चानचुन हाँक्ने विषय होइन, यो मानव विकासको आधार नै हो भन्ने दुई मत छैन। शिक्षाले गर्दा अमेरिका जस्तो देश विकासमा अगाडि देखिन्छ। विकास वास्तवमा कुनै पनि वस्तु वा व्यक्तिको आकार, चरित्र र विशेषतामा आउने परिवर्तनलाई नै विकास भनिन्छ।
यो अघिल्लो भन्दा गुणात्मक रूपमा नै फरक हुन्छ। अर्थात् वस्तु वा व्यक्तिको बढ्ने र परिवर्तन हुने प्रक्रिया नै विकास हो। यो एउटा विशेषताको घटना र परिस्थितिबाट अर्को विशेषतामा रूपान्तर हुने आन्दोलनको प्रक्रिया हो। यसले पुरानो विशेषता, बुझाइ र मनोविज्ञानलाई पनि रूपान्तर गर्छ। यसमा भौतिक पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास, भाषिक विकास, बौद्धिक विकास, चिन्तन विकास अनि मनोवैज्ञानिक विकास जस्ता समग्र विकासका विविध पक्षहरू अन्तर्निहित भएको हुन्छ। यसैको सापट र सङ्घोलो रूप नै विकास हो। मानिसका आवश्यकता र इच्छा फरक हुन्छन्। एउटाका लागि विकास हुँदा अर्कोको लागि विनाश हुन सक्छ। केही विनाश नगरी केही विकास हुँदैन। त्यसैले केलाई विकास भन्ने? त्यसैले विकास र विनाशको सन्तुलन मिलाउने काम नै विकास हो। अन्तर्राष्ट्रिय विकास समाजले सकारात्मक परिवर्तन, प्रगति र वृद्धि सिर्जना गर्ने प्रक्रिया अर्थात् भौतिक र आर्थिक, वातावरणीय र जनसाङ्ख्यिक तत्त्वमा वृद्धि हुनुलाई विकास भनेको छ। विकास आर्थिक परिवेश मात्र होइन, यो बहुआयामिक प्रक्रिया हो जसमा सामाजिक प्रणाली पनि संलग्न हुन्छ। माइकल डोटारोले तीन बराबर महत्त्वपूर्ण पक्षमार्फत मानिसहरूको जीवनका गुणस्तर अभिवृद्धि गर्ने कार्यलाई विकास भनेको छन्। तीन पक्ष मानिसहरूको जीवनस्तर, आत्मसम्मान र छनौटको स्वतन्त्रताको वृद्धि हुन्। नेपालमा विकासको प्रयास। नेपालले विक्रम सम्वत 2013 देखि योजना बनाएर विकासको प्रयास थालेको हो। सरकारको कारण नेपालमा विकास भयो, देश अधोगतिमा गयो वा यथावस्थामा रह्यो भन्ने कुरा एकमत छैन। कसैले विकास भएकै छैन भन्छन्, कसैले विकास त भएको छ तर त्यसमा सरकारको कुनै भूमिका छैन, समयक्रममा स्वतः हुने विकास मात्र हो भन्छन्, कसैले अपेक्षित नभए पनि उल्लेखित विकास भएको छ भन्छन्। सबैका लागि एउटै कुरा समान विकास नहुने भएकोले विकासको मापन र सूचाङ्कमा एकरूपता छैन। फरक व्यक्ति र विधिबाट मापन गर्दा फरक फरक नै निष्कर्ष निस्कन्छन्। नेपालको पहिलो पञ्चवर्षीय योजनामा सञ्चार र यातायातको विकासलाई प्राथमिकतामा राखिएको थियो। त्यसपछि क्रमशः सामाजिक विभेद र असमानता हटाउने, क्षेत्रीय विकास गर्ने, जनसहभागिता, टिकाउपूर्ण विकास, आर्थिक उदारीकरण, सुशासन र गरिबी निवारणलाई केन्द्रित गरियो। देशको सार्वजनिक विकास राज्यले गर्न सम्भव हुँदैन। राज्यले प्राथमिकतामा छुट्याएर निश्चित क्षेत्रमा कम्पन उत्पन्न गराउने हो। त्यसका आधारमा बाँकी क्षेत्र बजारले चलायमान गराउने हो। राज्य हाँक्नेहरूको नियत, क्षमता, इच्छाशक्ति र बुद्धिविवेकको परीक्षा यसैमा हुन्छ। जुन देशमा राजनीतिक नेतृत्व त्यो परीक्षामा इमान्दारीपूर्वक सफल हुन्छ, त्यहाँका जनताले विकासको उपभोग गर्न पाउँछन्। जुन देशमा नेतृत्व सक्षम र इमान्दार छैन, त्यहाँका जनताले विकासको प्रतीक्षा गरेर बस्नु पर्छ। अत कुनै पनि व्यक्तिले राम्रो शिक्षा दीक्षा पाए भने देश विकासका लागि सहज र सहजीकरण हुने भएकोले शिक्षा र विकासलाई सँगसँगै लिएर जाने हो भने देश विकासमा छिट्टै अगाडि बढ्न सकिन्छ।